यो भिडियोमा हामी परिच्छेद 9 बिदा सम्बन्धी व्यवस्थाहरू हेर्छौँ। यो परिच्छेद विनियम 72 देखि सुरु भएको छ। विनियम 72 मा कर्मचारीले पाउने बिदाको किसिम। अब कर्मचारीले के कस्तो बिदाहरू पाउँछ त्यो छ। फर्स्टै कर्मचारीले देहायका बिदा पाउनेछ। कर्मचारीले बिदा पाउनेहरू सार्वजनिक बिदा, बिरामी बिदा, असाधारण बिदा, प्रसौती बिदा, क्रिया बिदा, भैपरी आउने र पर्व बिदा, घर बिदा, अध्ययन बिदा, प्रसौती व्यवहार स्याहार बिदा, वैवाहिक बिदा। अब यी 10वटा छ बिदाहरू पाउने प्राधिकरणमा काम गर्ने कर्मचारीहरू। अनि अर्को छ विनियम 73 मा सार्वजनिक बिदा। सार्वजनिक बिदामा प्राधिकरणका कर्मचारीले नेपाल सरकारले निर्धारण गरे बमोजिमको सार्वजनिक बिदा पाउनेछ। अब सार्वजनिक बिदा भनेको जस्तै शनिबार, अरू कुनै दिवसहरूको पर्वहरूमा बिदा, त्यस्तो बिदाहरू पाउने सार्वजनिक बिदा हो। त्यस्तै विनियम 74 मा छ भैपरी आउने र पर्व बिदा। यसमा विनियम 74 को विनियम 1 मा छ कर्मचारीले प्रत्येक वर्ष 6 दिन भैपरी आउने र 6 दिन पर्व बिदा पाउनेछ। अब उपविनियम 1 अनुसार प्राधिकरणमा काम गर्ने कर्मचारीले प्रत्येक वर्ष 6 दिन भैपरी बिदा र 6 दिन पर्व बिदा पाउनेछ। त्यस्तै 2 मा छ भैपरी आउने र पर्व बिदा आधा दिन पनि लिन पाइनेछ। यो भैपरी बिदा र पर्व बिदा आधा दिन पनि लिन पाइन्छ, आधा आधा गरेर। त्यस्तै उपविनियम 3 मा छ भैपरी आउने र पर्व बिदा जुनसुकै बिदासँग मिलाई लिन पाइनेछ। अब यो दुईटै बिदा भनेको अर्को बिदाहरूसँग पनि मिलाएर लिन पाउनेछ, जस्तै बिरामी बिदा, आशा कुनै पनि बिदासँग साटेर। त्यस्तै उपविनियम 4 मा छ भैपरी आउने र पर्व बिदा बसेको कर्मचारीले पुरा तलब भत्ता पाउनेछ। अब यो दुईटै बिदामा कर्मचारीले तलब र भत्ता पनि पाउनेछ। त्यस्तै उपविनियम 5 मा छ भैपरी आउने र पर्व बिदा सञ्चित गरी अर्को वर्षमा लिन पाइने छैन। अब प्राधिकरणमा काम गर्ने कर्मचारीहरूले यो वर्षको भैपरी बिदा अर्को वर्ष लिन पाउँदैन। त्यस्तै उपविनियम 6 मा छ भैपरी आउने र पर्व बिदा बसेको अवधिभित्र पर्ने सार्वजनिक बिदा भैपरी आउने र पर्व बिदामा गणना गरिने छैन। यो दुईटै बिदा सार्वजनिक बिदा भैपरी बिदा पर्व बिदामा गणना गरिने छैन। त्यस्तै यसको उपविनियम 7 मा छ असाधारण बिदा र अध्ययन बिदामा बसेको कर्मचारीले भैपरी आउने र पर्व बिदा पाउने छैन। अब यो भैपरी र पर्व बिदा असाधारण बिदा र अध्ययन बिदामा बसेको कर्मचारीले पाउने छैन। त्यस्तै विनियम 75 मा छ बिरामी बिदा। अब कस्तो कस्तो अवस्थामा कर्मचारीहरूले बिरामी बिदा पाउन सक्नेछ? यसको विनियम 1 मा छ कर्मचारीले एक महिनाको एक दिनका दरले एक वर्षमा 12 दिन बिरामी बिदा पाउनेछ। अब प्राधिकरणमा काम गर्ने कर्मचारीले प्रत्येक महिनाको एक दिन गरेर एक वर्षमा 12 दिनको बिरामी बिदा पाउन सक्नेछ। त्यस्तै बिरामी बिदामा बसेको कर्मचारीले पुरा तलब भत्ता पाउनेछ। त्यस्तै नियम 3 मा कर्मचारीले आफूले पकाएको बिरामी बिदा सञ्चित गरी राख्न पाउनेछ। त्यस्तै उपविनियम 4 मा छ कुनै कारणबाट कर्मचारी सेवाबाट अलग भएमा सञ्चित रहेको बिरामी बिदा बापत निजले खाई पाई आएको तलबको दरले हुन आउने जति रकम एकमुष्ट पाउनेछ। त्यस्तै उपविनियम 5 मा छ एकैपटक 7 दिनभन्दा बढी अवधिको बिरामी बिदा माग गर्दा चिकित्सकको प्रमाणपत्रसहित निवेदन दिनुपर्नेछ। बिदा स्वीकृति दिने अधिकारीलाई विश्वास लागेमा चिकित्सकको प्रमाणपत्र नभए पनि बिदा स्वीकृति गर्न सक्नेछ। अब भनेको यो बिदा सम्बन्धी एकदम ठुलो च्याप्टर हो, त्यसैले छिटो छिटो हामी पढ्दैछौँ। त्यस्तै उपविनियम 6 मा छ, कुनै ठुलो वा कडा रोग लागी उपचार गर्न बिरामी बिदा र घर बिदाबाट नपुग हुने भएमा प्राधिकरणले नियुक्त गरेको चिकित्सकको प्रमाणपत्र पेश गरेमा कर्मचारीले पछि पाउने बिरामी बिदा र घर बिदाबाट कट्टा हुने गरी नोकरी अवधिभरमा 45 दिनसम्म थप बिरामी बिदा पेस्कीको रूपमा लिन सक्नेछ। यसरी पेस्की बिरामी बिदा लिई बसेको कर्मचारीले पूरा तलब पाउनेछ। त्यस्तै उपविनियम 7 मा छ, उपविनियम 6 बमोजिम लिएको बिदाले नपुग भई थप बिदा लिनु परेमा विनियम 111 को उपविनियम 2 बमोजिम गठित मेडिकल बोर्डको सिफारिसमा असाधारण बिदाबाट कट्टा हुने गरी सेवा अवधिमा बढीमा 1 वर्ष असाधारण बिदा दिन सक्नेछ। त्यस्तै उपविनियम 8 मा छ, उपविनियम 6 बमोजिम लिएको पेस्की बिरामी बिदा लिने कर्मचारीको मृत्यु भएमा त्यसरी लिएको बिदा मिनाहा हुनेछ। त्यस्तै उपविनियम 9 मा छ, कर्मचारीले असाधारण बिदा लिई बसेको अवधिभर बिरामी बिदा पाउने छैन। अब अर्को छ विनियम 76 घर बिदा। अब यसमा कस्तो कस्तो अवस्थामा घर बिदा लिन पाउँछ? उपविनियम 1 मा छ, कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनका दरले वर्षमा बढीमा 30 दिन घर बिदा पाउनेछ। यसको स्पष्टीकरणमा छ, यस प्रयोजनको लागि काम गरेको अवधि भन्नाले सो अवधिभित्र परेको भई परी आउने र पर्व बिदा, सार्वजनिक बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा र क्रिया बिदालाई समेत जनाउँछ। अर्को उपविनियम 2 छ, घर बिदामा बसेका कर्मचारीले पुरा तलब भत्ता पाउनेछ। उपविनियम 3 मा घर बिदा बढीमा 180 दिनसम्म सञ्चित गर्न सकिनेछ। कर्मचारीको घर बिदा 60 दिनभन्दा बढी सञ्चित रहेमा बढी सञ्चित रहेको घर बिदा सट्टा एक आर्थिक वर्षमा बढीमा 30 दिनसम्मको खाई पाई आएको तलब बराबरको रकम दिइनेछ। कुनै कारणबाट कुनै कर्मचारी सेवाबाट अलग भएमा निजको सञ्चित रहेको घर बिदा बापत निजले खाई पाई आएको मासिक तलबको दरले हुन आउने जति रकम एकमुष्ट पाउनेछ। अर्को विनियम 5 मा छ, कर्मचारीले असाधारण बिदा, अध्ययन बिदा, घर बिदा र बेतलबी प्रसौती बिदा बसेको अवधिको घर बिदा पाउने छैन। त्यस्तै विनियम 77 छ असाधारण बिदा। अब असाधारण बिदा पाउने के कस्तो अवस्थामा? यसको उपविनियम 1, 5 वर्ष अस्थायी सेवा अवधि पुरा गरेको कर्मचारीले सेवाको तमाम अवधिभरमा बढीमा 2 वर्ष असाधारण बिदा पाउन सक्नेछ। तर विनियम 75 को उपविनियम 7 बमोजिमको असाधारण बिदाको हकमा भने 5 वर्ष स्थायी सेवा अवधि पुरा गर्न आवश्यक पर्ने छैन। अर्को विनियम 2, उपविनियम 2, असाधारण बिदामा बस्ने कर्मचारीले तलब भत्ता तथा अन्य सुविधा पाउने छैन। उपविनियम 3, घर बिदा र बिरामी बिदा सञ्चित नभएको कर्मचारीले मात्र असाधारण बिदा पाउनेछ। अब उपविनियम 4, असाधारण बिदामा बसेको अवधिमा कुनै पनि बिदा पाउने छैन। उपविनियम 5 मा विनियम 75 को उपविनियम 7 बमोजिमको असाधारण बिदामा बस्ने कर्मचारी बाहेक अन्य कर्मचारीको असाधारण बिदा निजको सेवा अवधिमा गणना गरिने छैन। त्यस्तै अर्को विनियम 78 छ अध्ययन बिदा सम्बन्धी व्यवस्थाहरू।
अब यसमा अध्ययन गर्नको लागि के कस्तो बिदाहरू पाउँछ? 3 वर्ष उपविनियम 1 मा छ। 3 वर्ष स्थायी सेवा अवधि पूरा गरेका र 45 वर्ष उमेर ननाघेका कर्मचारीलाई तमाम सेवा अवधिभरमा कोर्सको अवधि बमोजिम बढीमा 4 वर्षसम्म अध्ययन बिदा दिन सक्नेछ। उपविनियम 2 मा प्राधिकरणलाई उपयुक्त र आवश्यक पर्ने विषयमा शैक्षिक योग्यता प्राप्त गर्नका लागि प्रत्येक वर्ष प्राधिकरणले प्रशासन र प्राविधिक सेवाका बढीमा 10 जना कर्मचारीलाई छात्रवृत्तिको व्यवस्था गरी स्वदेशमा अध्ययन गर्न पठाउन सक्नेछ। त्यस्ता कर्मचारीलाई पूरा तलब सहितको अध्ययन बिदा दिइनेछ। अध्ययनमा पठाइने कर्मचारीको चयन प्राधिकरणबाट स्वीकृत मापदण्डको आधारमा गरिनेछ। तोकिएको शिक्षण अवधि अस्वीकृत बिदाभित्र अध्ययन समाप्त नगर्ने कर्मचारीलाई सो अवधिपछि उपविनियम 2 बमोजिम पाउने सुविधा सहुलियत दिइने छैन। उपविनियम 4 कर्मचारीले निजी प्रयासमा शैक्षिक योग्यता हासिल गर्न चाहेमा सम्बन्धित शिक्षण संस्थामा दरखास्त पेश गर्नुपूर्व अध्ययन गर्न चाहेको विषय समेत खोली पूर्व स्वीकृतिको लागि मुख्य प्रशासकीय अधिकृत समक्ष आवेदन गर्नुपर्नेछ। पूर्व स्वीकृति प्राप्त कर्मचारीले अध्ययन बिदा माग गरेमा उपविनियम 1 को अधीनमा रही अध्ययन बिदा दिन सकिनेछ। त्यस्तै उपविनियम 5 मा उपविनियम 2 र उपविनियम 4 बमोजिम अध्ययनमा जानु अगाडि कर्मचारीले देहाय बमोजिमको अवधिसम्म अनिवार्य रूपले प्राधिकरणमा सेवा गर्नुपर्ने गरी अनुसूची 15 बमोजिमको कबुलियत गर्नुपर्नेछ। अध्ययन र तालिमको अवधि। सेवा गर्नुपर्ने न्यूनतम अवधि। प्राधिकरणबाट मनोनयन भएको निजी प्रयासबाट गएकोमा 6 महिनासम्म, 1 वर्ष 6 महिना। अब यो चार्ट छ, तपाईहरू हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को छ उपविनियम 6। उपविनियम 5 बमोजिम कबुलियत गर्ने कर्मचारीले सो बमोजिम सेवा अवधि पूरा नगरेमा उपविनियम 2 बमोजिम अध्ययन गर्दा लागेको खर्च, निजले प्राप्त गरेको सुविधा रकम र अध्ययन अवधिको तलब भत्ता निजबाट दामासाहीले असुल उपर गरिनेछ। यदि उक्त रकम तोकिएको अवधिभित्र असुल उपर हुन नसकेमा सो कर्मचारीबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। अर्को उपविनियम 7 छ। उपविनियम 5 बमोजिम कबुलियत गर्ने कर्मचारीले कबुलियत अनुसार सेवा गरेमा अध्ययन बिदा अवधि नोकरीमा गणना गरिनेछ। कबुलियत अनुसार सेवा नगर्ने कर्मचारीको हकमा अध्ययन बिदा र सो पछिको अवधि नोकरीमा गणना गरिने छैन। त्यस्तै अर्को उपविनियम 8 छ। अध्ययन बिदा अवधिभर कुनै बिदा पाउने छैन। त्यस्तै अर्को छ उपविनियम 79 प्रसुति बिदा। यसको उपविनियम 1 मा कुनै महिला कर्मचारी गर्भवती भएमा सुत्केरी हुनु अगाडि र पछाडि गरी 98 दिनसम्म प्रसुति बिदा पाउनेछ। उपविनियम 2 मा उपविनियम 1 बमोजिम प्रसुति बिदा लिएको महिला कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिनासम्म बेतलबी प्रसुति बिदा लिन सक्नेछन्। तर यस्तो बेतलबी बिदा प्रसुति बिदासँग लगातार रूपमा लिनुपर्नेछ।
उपविनियम 3। उपविनियम 2 बमोजिम बेतलबी प्रसौती बिदामा बसेको अवधिमा घर बिदा, बिरामी बिदा, तलब भत्ता र अन्य सुविधा दिइने छैन, तर सो अवधि नोकरीमा गणना गरिनेछ। उपविनियम 4। उपविनियम 1 बमोजिमको बिदा बस्ने कर्मचारीले पूरा तलब भत्ता पाउनेछ। प्रसौती बिदा तथा प्रसौती स्याहार बिदा पाएका कर्मचारीलाई बच्चाको स्याहारको निम्ति बढीमा दुईवटा बच्चाको लागि जनही एकमुष्ट 7,500 रुपैयाँ शिशु स्याहार भत्ता दिइनेछ। तर पति र पत्नी दुवै प्राधिकरणमा कार्यरत रहेको भए एकजना कर्मचारीले मात्र शिशु स्याहार भत्ता पाउनेछ। त्यस्तै उपविनियम 6 छ। प्रसौती बिदा तथा प्रसौती स्याहार बिदा लिएको अभिलेख सम्बन्धित कार्यालयले अद्यावधिक बनाई प्रत्येक पटक सरुवा भई रमाना लिई जाँदा रमाना पत्रमा र कर्मचारी अभिलेख फाइलमा समेत राख्नुपर्नेछ। त्यस्तै उपविनियम 7 छ। प्रसौती बिदा माग गर्ने कर्मचारीले प्रसौती सम्बन्धमा जाँच गराएको अस्पतालको र सुत्केरी भएको सम्बन्धित अस्पताल वा नर्सिङ होमको डिस्चार्ज समरी वा बर्थ सर्टिफिकेट वा जन्म दर्ता प्रमाणपत्र पेश गर्नुपर्नेछ। जन्म दर्ता पेश नगरेमा अन्य बिदाबाट कट्टा गर्न सकिनेछ। त्यस्तै विनियम 80 मा प्रसौती स्याहार बिदा। यसको उपविनियम 1 मा कुनै पुरुष कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरीको अघि वा पछि गरी 15 दिन प्रसौती स्याहार बिदा लिन पाउनेछ। उपविनियम 2। प्रसौती स्याहार बिदा बस्ने कर्मचारीले पूरा तलब भत्ता पाउनेछ। अर्को उपविनियम 3। प्रसौती स्याहार बिदा सेवा अवधिभर दुई पटक मात्र दिइनेछ। उपविनियम 4। प्रसौती स्याहार बिदा लिएको कर्मचारीले बिदा लिएको मितिले 3 महिनाभित्रमा बच्चाको जन्म दर्ता प्रमाणपत्र कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। उपविनियम 5 मा उपविनियम 4 बमोजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ। अन्य बिदा सञ्चित नभएमा गयलकटी गरिनेछ। उपविनियम 6। प्रसौती स्याहार बिदा लिएको अभिलेख सम्बन्धित कार्यालयले अद्यावधिक बनाई प्रत्येक पटक सरुवा भई रमाना लिई जाँदा रमाना पत्रमा र कर्मचारी अभिलेख फाइलमा समेत राख्नुपर्नेछ। उपविनियम 81। क्रिया बिदा। यसको उपविनियम 1 मा कुनै कर्मचारीले कुल धर्म अनुसार आफै क्रिया बस्नु परेमा वा त्यस्तो कर्मचारीको बाबु आमा, बाजे बज्यै, छोरा छोरी वा सासू ससुराको मृत्यु भएमा वा पुरुष कर्मचारीको हकमा निजको पत्नीको मृत्यु भएमा 15 दिन क्रिया बिदा पाउनेछ। महिला कर्मचारीको पतिले क्रिया बस्नु परेमा निजलाई पनि 15 दिन क्रिया बिदा दिइनेछ। उपविनियम 2 मा क्रिया बिदा बस्दा कर्मचारीले पूरा तलब भत्ता पाउनेछ। उपविनियम 3। उपविनियम 1 बमोजिम बिदा लिने कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएको 15 दिनभित्र मृत व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र वा मृत व्यक्तिसँगको नाता प्रमाणपत्र पेश गर्नुपर्नेछ। उपविनियम 4। उपविनियम 3 बमोजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ। अन्य बिदा सञ्चित नभएमा गयलकट्टी गरिनेछ। त्यस्तै अर्को 81 विनियम 81 क वैवाहिक बिदा रहेको छ। यसको उपविनियम 1 मा अविवाहित कर्मचारीले विवाह गर्दा 3 दिनको वैवाहिक बिदा पाउनेछ। उपविनियम 2 वैवाहिक बिदा पाउने कर्मचारीले पूरा तलब पाउनेछ। उपविनियम 3 वैवाहिक बिदा सेवा अवधिभर एक पटक मात्र पाइनेछ। उपविनियम 4 वैवाहिक बिदा लिने कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएको 35 दिनभित्र विवाह दर्ता प्रमाणपत्र पेश गर्नुपर्नेछ। उपविनियम 5 उपविनियम 4 बमोजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ। अन्य बिदा सञ्चित नभएमा गयलकट्टी गरिनेछ। उपविनियम 6 मा वैवाहिक बिदा लिएको अभिलेख सम्बन्धित कार्यालयले अद्यावधिक बनाई प्रत्येक पटक सरुवा भई रवाना लिई जाँदा रवाना पत्रमा र कर्मचारी अभिलेख फाइलमा समेत राख्नुपर्नेछ। अर्को छ विनियम 82 सट्टा बिदा। यसको उपविनियम 1 मा सार्वजनिक बिदाको दिनमा काम गर्ने कर्मचारीलाई काममा लगाइएको अवस्थामा सट्टा बिदा दिइनेछ। उपविनियम 2 मा छ सट्टा बिदा 7 दिनसम्म सञ्चित राख्न सकिनेछ। सट्टा बिदा आधा दिन लिन पाइने छैन र सट्टा बिदा चालु वर्षको अन्त्यसम्ममा लिइसक्नुपर्नेछ। उपविनियम 3 सट्टा बिदा लिने कर्मचारीले ओभरटाइम भत्ता वा खाजा भत्ता पाउने छैन। अर्को छ विनियम 83 कार्यालयमा बिदा नलिई अनुपस्थित हुन नहुने। यसको उपविनियम 1 मा पूर्व बिदा स्वीकृति नगराई कुनै कर्मचारीले कार्यालयमा अनुपस्थिति हुन पाउने छैन। बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म अनुपस्थित हुने कर्मचारीको सो अवधि गयल गरी तलब भत्ता कट्टा गरिनेछ र सो अवधि सेवा अवधिमा गणना गरिने छैन। उपविनियम 3 उपविनियम 2 बमोजिम अनुपस्थित हुने कर्मचारीलाई लगातार 45 दिन पुगेपछि 10 दिनभित्र सम्बन्धित कार्यालयमा प्रमुखले 90 दिन पुग्न जति अवधि बाँकी रहन्छ सो अवधिभित्र अनुपस्थित कर्मचारीले स्वयं उपस्थित हुन आउने बेहोराको सूचना प्रकाशन गर्नुपर्नेछ। उक्त अवधिभित्र कर्मचारी स्वयं उपस्थित हुन आएमा निजलाई हाजिर गराई विभागीय कारबाही गरिनेछ। उक्त अनुपस्थिति अवधि असाधारण बिदा मिलान गर्न कारबाही अगाडि बढाइनेछ। असाधारण बिदा पाउने अवस्था नभएमा उपविनियम 2 बमोजिम गायल कट्टा गरिनेछ। उपविनियम 4 यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बिदा स्वीकृत नगराई लगातार 90 दिनभन्दा बढी अवधि अनुपस्थिति हुने कर्मचारीलाई विभागीय कारबाही गरी सेवाबाट हटाइनेछ। निजलाई हाजिर गराउन सकिने छैन। हाजिर गराएमा त्यस्तो हाजिरी स्वतः रद्द भई त्यसरी हाजिरी गराउने पदाधिकारीलाई विनियम 146 को खण्ड ट बमोजिम विभागीय कारबाही हुनेछ र हाजिरी भएको कर्मचारीले खाएको तलब भत्ता समेत हाजिर गराउने कर्मचारी पदाधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। यसरी गरिने कारबाही प्रधान कार्यालयबाट हुनेछ। उपविनियम 5 उपविनियम 3 बमोजिम अनुपस्थित हुने कर्मचारीको सूचना प्रकाशित नगर्ने सम्बन्धित विभागीय प्रमुख र कार्यालय प्रमुखलाई समेत विभागीय कारबाही गरिनेछ। त्यस्तै अर्को विनियम 84 छ, बिदा दिने अधिकारी। यसको उपविनियम 1 मा असाधारण बिदा र अध्ययन बिदा मुख्य प्रशासकीय अधिकृतले स्वीकृत गर्न सक्नेछ। उपविनियम 2 मा उपविनियम 1 मा उल्लेख भएको बिदा बाहेक अन्य बिदा मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृतले दिन सक्नेछ। उपविनियम 3 मा बिदा दिने अधिकारीले कार्यालयको काममा बाधा पर्ने र नपर्ने हेरी बिदा स्वीकृत वा अस्वीकृत गर्न सक्नेछ। त्यस्तै अर्को छ विनियम 85, बिदा बसेको अवधिमा कार्य इलाका छोड्ने जानकारी। यस विनियम अनुसार बिदा बसेको अवधिमा आफ्नो कार्य इलाका छोड्ने भएमा बिदा स्वीकृत गर्ने कर्मचारीलाई र आफ्नो विभागीय प्रमुखलाई आफूसँग सम्पर्क राख्न सकिने ठेगानाको सूचना दिनुपर्नेछ। अर्को छ विनियम 86, बिदा लिने विधि। उपविनियम 1, बिदा अधिकारको कुरा होइन, सहुलियत मात्र हो। उपविनियम 2, बिदा लिनको लागि कर्मचारीले अनुसूची 16 अनुसार फारम भरी बिदा दिने अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। उपविनियम 3, बिदा दिने अधिकारीले बिदा स्वीकृत भए नभएको सूचना सम्बन्धित कर्मचारीलाई दिनुपर्नेछ। बिदामा बस्ने कर्मचारीले गरिआएको काम सुचारू रूपले भइरहने व्यवस्था मिलाएर मात्र बिदा स्वीकृत गर्नुपर्नेछ। उपविनियम 4, भएपरि आउने बिदा, पर्व बिदा र बिरामी बिदा बाहेक अरू कुनै प्रकारको बिदा लिई बसेको कर्मचारीको सो बिदा भुक्तान हुँदा सार्वजनिक बिदा पर्न गएमा र सार्वजनिक बिदापछि पनि कार्यालयमा हाजिर नभएमा सो सार्वजनिक बिदाको अवधि पनि निज कर्मचारीले लिए अनुसारको बिदा वा सो बाँकी नभएमा लिन पाउने अरू बिदा बसेका सरह मानिनेछ। उपविनियम 5, अध्ययन बिदा र असाधारण बिदा बाहेक अन्य बिदा बसेको अवस्थामा अचानक क्रिया बिदा बस्नु परेमा लिएको बिदामा क्रिया बापत पाउने बिदा कट्टा गरी गणना गरिनेछ। अब यो बिदा सम्बन्धी व्यवस्थाको लास्ट विनियम 87 छ, बिदाको अभिलेख। यसको उपविनियम 1 मा बिदा स्वीकृत गर्ने अधिकारीले सम्बन्धित कर्मचारीको बिदाको अभिलेख राखे व्यवस्था मिलाउनु पर्नेछ। उपविनियम 2 मा कर्मचारी प्रशासन सम्बन्धी काम गर्ने इकाइ वा शाखाले सबै कर्मचारीको बिदाको अभिलेख राख्नुपर्नेछ। उपविनियम 3, कुनै कर्मचारीले अध्ययन बिदा र असाधारण बिदा मागेमा बिदा सिफारिस गर्ने अधिकारीले जनसाधन विभाग मार्फत कारबाही गरी बिदा स्वीकृत भएपछि त्यसको अभिलेख राखी तलब खुवाउने जिम्मेवारी भएको कार्यालय र कर्मचारी प्रशासन अभिलेखलाई जानकारी दिनुपर्नेछ। बिदा सम्बन्धी व्यवस्थाहरू यस्तै यतिकै थियो। अब नयाँ टपिक लिएर आउने नै छु अर्को भिडियोमा। तबसम्म तपाईँहरू हेर्दै गर्नुहोला, हामीसँग जोड्नुहोला।